टुरिज्ममा खोप लाउने पनि लगभग लगभग फ्रन्टलाइनर भनेर जसरी दिएको थियो, पर्यटन व्यवसायी, पर्यटन मजदुरदेखि लिएर गएर सबैलाई, स्टाफहरू सबैलाई खोप लाउने, पहिलो चरणको खोप लगाएको सबैले लगाइसकेका थिए र अहिले सेकेन्ड चरणको पनि खोप सबैले हामी पर्यटन व्यवसायी, हाम्रो पर्यटन मजदुर सबैजनाले लगाइसकेका छन्। सो अब तत्कालीन रूपमा के सधैँ यही तरिकाले चाहिँ लकडाउनै गरेर चाहिँ अर्थतन्त्रदेखि लिएर गएर सबैलाई यसरी डामाडोल बनाएर राख्नुभन्दा ठुला ठुला सेमिनार गोष्ठीहरूलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यसलाई चाहिँ गर्ने देखिने वातावरण पनि छैन र त्यो गर्नु पनि हुन्न। तर हामी पनि, हामी होटलियर, हामी जुन हाम्रो चाहिँ स्टाफहरू जो फ्रन्ट लाइनमा काम गर्छन्, हामी ट्राभल व्यवसायीहरू सबै हामी चाहिँ भ्याक्सिन भइसकेको रिजनले गर्दाखेरि सेफ्टी वाइज चाहिँ अब चाहिँ एउटा एउटा प्रावधान बनाएर चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ अलिकति चलायमान बनाउनुपर्छ र यसलाई चाहिँ सधैँ यसरी नै लकडाउन गरेर लाने होइन, यसलाई चाहिँ केही मात्रामा चाहिँ खुकुलो बनाएर लानुपर्छ भन्नेमा हामी कन्फिडेन्ट पनि छौँ। र हामीहरूले हाम्रो स्टाफहरू, हाम्रो टिमहरू, हाम्रो व्यवसायीहरू छलफल गर्दा पनि, हामीहरूले हाम्रै स्टाफहरूसँग छलफल गर्दा पनि उहाँहरूको पनि मनोबल बढिसकेको छ, किनभने दुईचोटि चाहिँ खोप लगाइसक्यौँ, डबल खोप पनि भइसक्यो। अब हामी चाहिँ काम गर्न रेडी छौँ। हामी घरमा बस्दा बस्दै चाहिँ एउटा मानसिक खालको पीडा हुन थाल्यो, कामले भएन, छटपटियाहट हुन थाल्यो भन्ने खालको स्टाफहरूको पनि गुनासो आइरहेको कारणले गर्दाखेरि हामी एटलिस्ट डोमेस्टिक टुरिस्टलाई फलो गरेर जो जो काममा छ, जे छ, डोमेस्टिक टुरिस्टको फ्लो जसरी यो पहिलो कोभिडको जुन भेरिएन्ट आइसकिसकेपछि जुन बिचमा हामीहरूको अलिकति डोमेस्टिक टुरिस्टको फ्लो बढेको थियो र अनि अभियसली हजुरको चाहिँ यो क्लाइम्बिङ गर्नेदेखि लिएर गएर ट्रेकिङ गर्नेहरू, रसियन खोप लगाएर आउने रसियनहरूको एउटा फ्लो पनि मार्चमा राम्रै थियो, फेब्रुअरी मार्चमा। त्यो हिसाबले गर्दाखेरि पनि अब चाहिँ हामी चाहिँ त्यो खालको प्रावधान चाहिँ सरकारबाट आश गर्छौँ र हामी पनि काम गर्न रेडी छौँ, मेन्टल्ली हामी प्रिपेयर छौँ, हाम्रो टिम सबै रेडी छ। अब हामी चाहिँ गेस्ट welcome गर्नमा रेडी छौँ।